थम्बनेलमा र तपाईले साइडमा जुन प्रकारको चित्र देख्दै हुनुहुन्छ यसलाई हामी सम्बोटा लिपिमा थुन्पा पुन्सी अर्थात् चारवटा जनावरहरूको मित्रता भनेर पनि बुझ्न सकिन्छ भने चार जनावरहरूको भ्रातृत्व भनेर पनि बुझ्न सकिन्छ, अर्थात् ब्रदरहुड एन्ड हार्मोनी भनेर पनि बुझ्न सकिन्छ। र अर्को अर्थ यसको शान्तिको प्रतीक भनेर पनि बुझ्न सकिन्छ। यस प्रकारको चित्र तपाईले विशेष गरेर गोन्पा दर्शन गर्न जाँदाखेरि देवालयको दायाँ बायाँपट्टिको ढोकाको दायाँ बायाँपट्टिको भित्तामा कुदिएको देख्न सक्नुहुन्छ भने कुनै बेला तपाईले देवालयभित्र नै भित्तामा यसको चित्र लेखिएको तपाईले दर्शन गर्न सक्नुहुनेछ। अब यसको अर्थ के हो, यसको इतिहास कस्तो थियो, यस प्रकारको जनावरबाट हामीले कस्तो खालको शिक्षा लिन सकिन्छ भन्ने कुराको विशेष गरेर तपाईहरूलाई जानकारी दिने कोसिस गर्नेछु। नमस्कार। पहिले एक काशी नाम गरिएको जङ्गलमा चारवटा जनावरहरू बस्दथे, चरा, बाँदर, खरायो र हात्ती। यी चारवटा जनावरहरू एकदमै मिलनसार भएर एकले अर्कालाई माया, ममता, स्नेह, मान सम्मान, जहाँ जाँदाखेरि पनि सँगै हिँड्ने, सँगै बस्ने, सँगै खाने इत्यादि कार्यहरू जति पनि छ दैनिकी उनीहरूको यसरी नै एकले अर्कालाई साथ र सहयोग गर्दै परोपकारीको भावनाको साथ जहिले पनि यसरी चाहिँ सहकार्य गर्दै जीवनयापन गरिराखेका थिए। यसरी गर्दै जाने क्रममा एक दिन चारैजनाको मनमा यस प्रकारको विचार उब्जियो, हामी यसरी सँगै हिँड्न थालेको, सँगै खान थालेको, सँगै सुत्न थालेको अथवा दिनचर्या यसरी सँगै सँगै बिताउन थालेको धेरै समय भइसक्यो, तर पनि आजको दिनसम्म कसले कसलाई वास्तविकतामै कसले कसलाई मान सम्मान गर्नुपर्ने हो, को जेठो हो, को कान्छो हो, को माइलो भन्ने कुराको अझै पनि टुङ्गो लागिएको छैन। त्यसै कारणले गर्दाखेरि आज हामी यस कुराको टुङ्गो लगाउनेछौँ भनेर उनीहरूले निर्णय गरे। त्यसपछि चराले यस प्रकारको प्रश्न सोधियो, हामी मध्येमा यी नेडोदा नाम गरेको रुख पहिले कसले देखिएको थियो भनेर चराले यस प्रकारको प्रश्न सोधियो। त्यसपछि पहिलो नम्बरमा हात्तीले भन्यो, जब म यस जङ्गलमा आएको थियो उक्त समयमा यो नेडोदा नाम गरेको रुख चाहिँ जति मेरो उचाइ छ उति थियो है भनेर हात्तीले भन्यो। त्यसपछि बाँदरले पनि ओहो, उहाँले भनिएको जस्तै म जब यस जङ्गलमा आएको थियो उक्त समयमा उक्त नेडोदा नाम गरेको रुख चाहिँ मेरो उचाइ जतिको थियो है भनेर चाहिँ यसरी बाँदरले भन्यो। त्यसपछि खरायोले पनि जब उक्त नेडोदा नाम गरेको रुखको पात मात्र 7वटा थियो, उक्त पातमा शीतहरू झर्दाखेरि मैले उक्त शीत चाहिँ जिब्रोले चाटेको थियो भनेर खरायोले यसरी भन्न थाल्यो। त्यसपछि अन्तिममा चराले उक्त नेडोदा नाम गरेको रुखमाथि मैले मलजल अथवा मलमूत्र गरिएर चाहिँ यो नेडोदा नाम गरेको रुख चाहिँ ठुलो भएको हो है भनेर यसरी चराले भन्यो। त्यसपछि बल्ल टुङ्गो लाग्यो कि को जेठो र को कान्छो को माइलो रहेछ भनेर। चरा जुन चाहिँ मलमूत्र नेडोदा नाम गरेको रुखमाथि मलमूत्र गरेर उसले उम्रिएको भन्यो, ऊ चाहिँ सबसे जेठो रहेछ भने सबसे कान्छो हात्ती रहेछ। त्यसै गरेर चाहिँ एकले अर्कालाई उनीहरूले मान सम्मान गर्ने तरिका थाहा भयो, जेठो को रहेछ, कान्छो को रहेछ, माइलो को रहेछ, साइलो को रहेछ भनेर। त्यसपछि जहिले पनि जेठोले कान्छोलाई, कान्छोले जेठोलाई, त्यस्तै गरेर माइलाले साइलालाई, साइलाले काइलालाई, एकले अर्कालाई मान सम्मान गर्ने, माया ममता स्नेह जहिले पनि आधारका साथ जहिले पनि सँगै जाने, सँगै खाने, सँगै बस्ने इत्यादि कार्यहरू गर्दै गइराखेको थिए। यसरी चाहिँ दिनचर्या बित्दै थियो। अब अघिसम्म कसले कसलाई मान सम्मान गर्ने कुरा थाहा थिएन भने अब त हामी मान सम्मान गर्ने कुरो पनि थाहा भइसक्यो। तर यसरी समय बित्याएको पनि धेरै भइसक्यो। अब हामी यति मात्रैमा सीमित रहेर हुँदैन। अब हामीले लाभासिंह अर्थात् पञ्चदीक्षा अथवा पञ्चशील पनि हामीले लिनुपर्छ है भनेर सबैले सहमति जनाए। त्यसपछि चारैजना जनावरले यस प्रकारको धाम्चा अर्थात् समय लिनुभयो अथवा बाचा भनेर पनि बुझ्न सकिन्छ। पहिलो नम्बरमा प्राणी हत्या त्याग्नको लागि कुनै पनि प्राणी भएको पात पतिङ्गर र फलफुल सेवन गर्ने छैनौँ भनेर बाचा यो गर्नु। दोस्रो नम्बरमा चोरी त्याग्नको लागि कुनै पनि व्यक्तिले हक जमाएको, अधिकार जमाएको रुख बिरुवा अथवा पात पतिङ्गर फलफुलहरू हामीले प्रयोग गर्ने छैनौँ अथवा सेवन गर्ने छैनौँ भनेर बाचा गर्नुभयो। दोस्रो नम्बरमा झुठो त्याग्नका लागि जथाभावी बोल्ने छैनौँ, जे जति हामीले हाम्रो मुखबाट बोली निस्किनेछौँ सोचेर सम्झेर मात्रै हामीले व्यावहारिक रूपमा लागू गर्नेछौँ अथवा बोल्नेछौँ, जथाभावी बोल्ने छैनौँ भनेर यस प्रकारको बाचा गर्नु। चौथो नम्बरमा व्यय विचार त्याग्नका लागि आफ्नो श्रीमान श्रीमती बाहेक अन्य श्रीमान श्रीमतीसँग अथवा अन्य पुरुष महिलासँग शारीरिक सम्बन्ध राख्ने छैन भनेर चौथो नम्बरमा यस प्रकारको बाचा गर्नु। पाँचौँ नम्बरमा मादक पदार्थ त्याग्नको लागि कुनै पनि मात लाग्ने बोट बिरुवा पात पतिङ्गर फलफुलहरू सेवन गर्ने छैन भनेर यस प्रकारको बाचा गर्नुभयो। त्यसपछि चारैवटा जनावर हात्ती, बाँदर, खरायो र चराले यस प्रकारको पञ्चशील पालना गर्छु भनेर थाम्च्या अर्थात् समय लिएर यसरी चाहिँ पालना गर्दै गयो। यसरी धेरै वर्षसम्म कालान्तरसम्म उहाँले यसै प्रकारको पञ्चशीलमै रहेर पञ्चशील पालना गर्दै जानुभयो। त्यसै पञ्चशील पालना गरेको प्रभावले अथवा पञ्चशील पालना गरेको कारणले गर्दाखेरि अथवा पञ्चशीलमा रहेर जुन उहाँहरूले व्यावहारिक रूपमा लागू गरेर दिनचर्या बिताउँदै गयो, जुन अनुशासनमा रहेर चारैवटा जनावरले जुन खालको आफूलाई एक प्रकारको परिधिभित्र दायरामा रहेर आफूले जुन प्रकारको व्यवहार लागू गर्दै गयो, त्यसकै प्रभावले गर्दाखेरि, त्यसकै प्रतिफलले गर्दाखेरि गाउँमा, समाजमा, देशमा अमन चैन शान्ति कायम हुँदै गयो। समय अनुकूल पानी वर्षा हुने, समय अनुकूल पानीको पनि वर्षा हुने र बिस्तारै बिस्तारै बाली नाली पनि फस्टाउँदै जाने, बाली नाली पनि सप्रिँदै जाने, समाजमा झैझगडा नहुने, यस प्रकारको शान्तिमय वातावरण सृजना हुँदै सम्पूर्ण समृद्धि हुँदै समाज र देशमा यसरी चाहिँ समृद्धि हुँदै गइराखेको थियो। तर यसै समयमा उक्त ठाउँको राजाले एक दिन यस प्रकारको बयान दियो, जबदेखि मैले बुद्धले मार्गदर्शन गरिएको अनुसार राज सत्तामा रहेर अथवा राजाको जिम्मेवारी सम्हालेर बसियो, त्यस दिनदेखि हाम्रो समाजमा, हाम्रो देशमा अमन चैन शान्ति कायम रह्यो। कुनै पनि झैझगडा, एकअर्कामा मनमुटाव रहेन, जहिले पनि हाम्रो देश प्रगति र उन्नतिको बाटोतिर लागेको हो है भनेर यस प्रकारको राजाले बयान दियो। फेरि तल अर्को रानी र मन्त्रीहरूलाई के भन्न थाल्यो भने, राजा त मात्र माथि बस्ने र उसको आदेश दिने काम हो, यसलाई व्यावहारिक रूपमा लागू गर्ने नीति नियम कस्तो हुनुपर्छ, कानुनलाई कसरी लागू गर्नुपर्छ भनेर लागू गर्ने त हामी मन्त्रीहरूको हात हो, हामीले गर्दाखेरि हाम्रो देशमा समृद्धि र सुख शान्ति छाएको हो भनेर भन्न थाल्यो। फेरि तल प्रजाको प्रजाले के भन्न थाल्यो भने, मन्त्री र राजाहरूले जति पनि नियम कानुन बनाएर हामीमाथि लागू गर्न खोजिए तापनि यदि हामी नै अनुशासित भएन, हामी नै उच्छृङ्खल भयो भने कसरी देश र समाजमा शान्ति, समृद्धि, सुख शान्ति हुन सकिन्छ? हुनै सकिँदैन। त्यसै कारणले हामी प्रजाहरू जहिले पनि अनुशासित रहेर जहिले पनि एकले अर्कालाई मान सम्मान र आदर सम्मान गरिएकै कारणले गर्दाखेरि चाहिँ यस प्रकारको देशमा सुख शान्ति र समृद्धि छाएको हो भनेर भन्न थाल्यो। न कि राजा र मन्त्रीले गर्दाखेरि हो, होइन, अथवा हामीले गर्दाखेरि चाहिँ यस प्रकारको देशमा सुख शान्ति अमन चैन छाएको भनेर भन्न थाल्यो। अब यस प्रकारको तीन तर्फबाट चाहिँ तीन प्रकारको कुरा उठियो। अब यहाँ विवादित अथवा कलह हुने सम्भावना ज्यादा निस्कियो। निस्किसकेपछि अब यो प्रकारको टुङ्गो लाउन त कसैले पनि सकेन। राजा भन्छन् राजाले गर्दाखेरि देशमा समृद्धि र सुख शान्ति छाएको, मन्त्री र रानी भन्छन् उनीहरूले गर्दा छाएको, अथवा त्यस्तै गरेर प्रजाहरू भन्छन् हामीले गर्दाखेरि चाहिँ देशमा सुख शान्ति र समृद्धि छाएको। अब यो कुराको टुङ्गो नलागिसकेपछि उक्त गाउँकै छेउमा रहेको एक तपस्वी जो चाहिँ वर्षौँ वर्षदेखि तपस्या गरेको, जसलाई चाहिँ दिव्य ज्योतिको ज्ञान प्राप्त भएको छ, अब उसले चाहिँ टुङ्गो लाउन सकिन्छ कि वास्तविकतामै कसको कारणले गर्दाखेरि चाहिँ समाजमा देशमा चाहिँ समृद्धि र सुख शान्ति छाएको रहेछ भनेर लाउन सकिने एक प्रकारको दिव्य ज्योति प्राप्त भएको तपस्वी कहाँ गएर उनीहरूले सोध्न थाले। उनीहरूले जब यस प्रकारको प्रश्न उठायो, कसले गर्दाखेरि चाहिँ आखिरी देश र समाजमा सुख शान्ति र समृद्धि छाएको हो भनेर जब ती तपस्वीलाई प्रश्न राखियो, तपस्वीले यस प्रकारको उत्तर दियो, हाम्रो देशमा अथवा समाजमा गाउँठाउँमा यस प्रकारको सुख समृद्धि अमन चैन शान्ति कायम छाउनुको कारण न त तपाईँहरू राजाले गर्दाखेरि हो, न त मन्त्रीले गर्दाखेरि हो, न त प्रजाले गर्दाखेरि हो। यो त हाम्रो गाउँकै एक ठाउँमा काशी नाम गरेको जङ्गलमा चारवटा जनावरहरू हात्ती, बाँदर, खरायो र चरा, यी चारवटा जनावरहरूले पञ्चशीलमा रहेर, पञ्चशीलको जुन परिधि छ, जुन दायरा छ, त्यस दायरामा रहेर उनीहरूले उक्त पञ्चशील पालना गरिएको कारणले गर्दाखेरि प्राणी हत्या नगर्नु, चोरी डकैती नगर्नु, झुठो नबोल्नु, व्यभिचार नगर्नु र त्यस्तै गरेर मादक पदार्थ त्याग्नु इत्यादि पञ्चशील पालना गरेकै कारणले गर्दाखेरि, त्यसको प्रभावले गर्दाखेरि कालान्तरसम्म उनीहरूले यस प्रकारको पञ्चशील पालना गरेको र पालना गरेर बसेको कारणले गर्दाखेरि हाम्रो देशमा अमन चैन शान्ति कायम अथवा देशले समृद्धि अथवा उन्नतिको बाटोतिर लागेको कारण यो हो है भनेर जब ती तपस्वीले राजा, प्रजा र मन्त्रीलाई यस प्रकारको उत्तर दियो, त्यसपछि राजा, प्रजा, मन्त्री, रानी सबैले थाहा भयो कि पञ्चशीलमा रहेर, हामी पञ्चशीलको दायरामा रहेर अनुशासित भएर चाहिँ यसरी पञ्चशीलमा रह्यो भने कस्तो खालको फल प्राप्त हुँदो रहेछ भनेर। त्यसपछि सबैजना खुसीले गदगद हुँदै फर्कियो। फर्किसकेपछि राजाले पनि त्यसै दिनदेखि म पनि पञ्चशीलमा रहन्छु, पञ्चशील पालना गरेर जीवन बिताउँछु र मन्त्री, त्यस्तै गरेर रानी, प्रजाहरूलाई पनि सबैजनालाई म पञ्चशील पालना गर्न आदेश दिन्छु भनेर उहाँले त्यसै दिनदेखि व्यावहारिक रूपमा पञ्चशील लागू गर्दै जानुभयो। त्यसपछि केही समयको कालान्तरपछि, कालान्तर समय बित्दै गयो। समय बित्दै गइसकेपछि प्रजा, मन्त्री, रानी, राजा यी सबैजनाको मृत्यु भयो। मृत्यु भइसके पश्चात पञ्चशील पालना गरेकै प्रभावले गर्दाखेरि अथवा पञ्चशील पालना गरेकै पुण्यले गर्दाखेरि ती राजा, प्रजा, मन्त्रीको पनि मृत्युपछि देवलोकमा जन्म भएको थियो भनेर हाम्रो दर्शनशास्त्रमा उल्लेख गरेको पाइन्छ। अब यो कथाबाट हामीले के बुझ्न सकिन्छ भने गौतम बुद्धले दिनुभएको पञ्चशील, विशेष गरेर गृहस्थी, जो चाहिँ गृहस्थी जीवन बिताइराखेका छन्, आमा बाबा, दिदी बहिनी, श्रीमान श्रीमती जो पनि व्यक्तिहरू छन्, उहाँहरूले पनि यदि पञ्चशीलको दायरामा रहेर प्राणी हत्या हिंसा नगर्नु, चोरी डकैती नगर्नु, झुठो नबोल्नु, व्यभिचार नगर्नु र त्यस्तै गरेर मादक पदार्थहरू सेवन नगर्ने हो भने अवश्य पनि हाम्रो घर घरमा सुख शान्ति अमन चैन कायम हुन्छ। घर घरमा सुख शान्ति अमन चैन कायम भयो भने समाजमा अथवा गाउँमा अमन चैन सुख शान्ति समृद्धि हुन्छ। गाउँ नै सुख शान्ति समृद्धि भए पनि समाज बिस्तारै उन्नति र प्रगतिको बाटोतिर जान्छ। समाजै यसरी चाहिँ पञ्चशीलको दायरामा रहेर अनुशासित भएर बस्यो भने देशले पनि अवश्य पनि उन्नति र प्रगति गर्न सकिन्छ भनेर हामीले यस कथाबाट बुझ्न सकिन्छ र यस कथाको सन्देश पनि यो रहेको छ। त्यसै कारणले गर्दाखेरि अहिलेदेखि नै तपाईँहरूले आफ्नो सन्तानलाई सिकाउनुहोस् कसरी चाहिँ आफू अनुशासित भएर बसेर चाहिँ सुख शान्ति र समृद्धिको जीवनयापन जिउन सकिन्छ, आनन्दको जीवनयापन गर्न सकिन्छ। अहिलेदेखि नै सिकाउन जरुरी छ। समय बितिसकेपछि तपाईँले कोसिस गर्न थाल्यो भने त्यसको खासै प्रभाव पर्दैन। अहिलेदेखि नै सानै उमेरदेखि नै छोराछोरीले आफ्नो सन्तानलाई, आफ्नो पुस्तालाई सिकाउने जमर्को गरियो भने त्यसको प्रभाव बिस्तारै बिस्तारै जब ऊ 15-20 वर्ष आउँछ त्यतिखेरसम्म ऊ परिपक्व भइसकेको हुन्छ कि के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, के गर्दाखेरि कस्तो फल प्राप्त हुन्छ, यो खालको कर्म गर्दाखेरि यो खालको फल प्राप्त हुन्छ भनेर उसलाई आभास भइसकेको हुन्छ। त्यसै कारणले जब तपाईँले छोराछोरीलाई 20 वर्ष पुगिसकेपछि चाहिँ जुन डिसिप्लिन, जुन अनुशासितको कुरा सिकाउने जमर्को गर्नुहुन्छ अथवा गर्न खोज्नुहुन्छ, त्यतिखेर समय निस्किसकेको अथवा समयले नेटो काटिसकेको हुन्छ। सिकाउँदाखेरि प्रभाव नपर्ने त हुँदैन, तर पनि खासै प्रभाव पर्न अथवा सितिमिति चाहिँ प्रभाव परेको देखिँदैन। त्यसै कारणले गर्दाखेरि सानै उमेरदेखि आफ्नो सन्तानप्रति अहिलेदेखि नै तपाईँले निभाउनु पर्ने जिम्मेवारी अवश्य पनि निभाउन नभुल्नुहोला। हस् त, अर्को भिडियोमा यस्तै प्रकारको सन्देशमूलक अथवा शिक्षामूलक भिडियोहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा पाउँ होला। हस् त, नमस्कार।